ज्ञानका संयोजक विरेन्द्र रसाइलीले आज 30% को पछिल्तिर लुकेको त्यो सबैभन्दा ठुलो षड्यन्त्रको खुलासा गरिरहेका छन्, जो अहिलेसम्म कसैले गरेका थिएनन्। यो खुलासालाई गम्भीरतासित लिनुभयो भने तपाईँ उभिएको जमिन हल्लिनेछ, होस उडाउनेछ। गम्भीरतासित लिनु भएन भने तपाईलाई कि त लास कि त दास बनाउनेछ। तपाईहरूलाई त्यो खुलासा देखाउन अघि केही प्रश्न गर्न चाहन्छु जो नितान्तै जरुरी छ। तपाईहरूलाई ममता सरकारले दार्जिलिङको जमिन सम्बन्धमा कस्तो कस्तो नीति बनाएको छ भन्ने कुरा थाहा छ? पक्कै पनि छैन, कसैलाई पनि थाहा छैन। किनभने ममता ब्यानर्जीले सार्वजनिक रूपले सबै कुरा स्पष्ट बताएकै छैनन्। जे पनि भइरहेको छ भित्रभित्रै र चुपचाप भइरहेको छ र ती सबै जीटीएको स्वीकृतिमा भइरहेको छ। जीटीए कार्यपाल अनित थापाले यो 5 डेसिमल र 30% को मामिलाबारे प्रेस कन्फरेन्स गरेर जनतालाई विस्तृत कुरा राखेको थाहा छ? पक्कै पनि छैन, कसैलाई पनि थाहा छैन। सार्वजनिक रूपले सबै कुरा स्पष्ट उनले बताएकै छैनन्। जे पनि भइरहेको छ भित्रभित्रै र चुपचाप भइरहेको छ र ती सबै बङ्गाल सरकारको मोनोपोलीमा भइरहेको छ र त्यसलाई अनित थापाले बिना शर्त स्वीकार गरेका छन्। तपाईलाई के लाग्छ, पहाडको जमिनबारे जे जे नीति आइरहेको छ त्यसबारे जनतालाई थाहा हुन जरुरी छ कि छैन? पक्कै पनि छ। तर न ममता ब्यानर्जीले बताइरहेकी छन् न अनित थापाले। जे भइरहेको छ त्यो भित्रभित्रै भइरहनु भनेको लुकाएर गरिनु, जनतालाई लुकाउनु अथवा जनतालाई पुरा जानकारी नदिनु अथवा जनतालाई अँध्यारोमा राख्नु षड्यन्त्रको सबैभन्दा ठुलो चरित्र हो, हिस्सा हो। अनित थापा र ममता ब्यानर्जीले मिलेर पहाडको जमिनबारे खतरनाक नीति ल्याएपछि गोर्खा युथ एक्टिभिस्ट नेटवर्क अथवा ज्ञानलाई शङ्का लाग्यो। शङ्का लागेपछि ज्ञानका मूल संयोजक विरेन्द्र रसाइली आफ्ना टिमसित अनुसन्धानमा लागे। त्यसपछि विरेन्द्र रसाइलीले पहिलोपल्ट खुलासा गरे, distributing homestead pattas among landless tea garden labourers in North Bengal स्किमको। यो स्किमको अन्तर्यको यो स्किमले भनेको छ सरप्लस जमिनको सर्वे गर्छ, सर्वे गरिसकेको जमिन रिज्युम गर्छ, रिज्युम गरेको जमिन सरकारको 1 नम्बर खतियानमा हाल्छ र त्यो जमिनबाट 5 डिसिमल जमिनको पट्टा distributing homestead pattas among landless tea garden labourers in North Bengal scheme मार्फत श्रमिकलाई दिन्छ। श्रमिकले 5 डिसिमल पट्टा थापे के हुन्छ त? 1, ऊ सदियौंदेखि कतैपट्ट श्रम गर्न आएका भूमिहीन श्रमिकको रूपमा परिभाषित हुन्छ। 2, उसले 5 डेसिमल बाहेक सदियौंदेखि बस्दै आएको अरू जमिन गुमाउनेछ। सत्तासीनहरूले भन्यो भूमिहीनले पाउने 5 डेसिमलको पट्टापछि उनीहरूले एग्रिकल्चरल जमिन पाउँछ, तर यसको नोटिफिकेसन कतै आएको छैन। जबसम्म नोटिफिकेसन आउँदैन तबसम्म उनीहरूको कुरा झुटो भनेर बुझ्नुपर्छ। अनि थापाहरूको पक्षबाट भनिन थाल्यो यो स्किम जुन चाहिँ छ यो लागू हुँदैन, बित्थामा वीरेन्द्र रसाइलीहरूले अफवाह फैलाउँदैछ। जनताले पत्यायो, उनीहरूका समर्थकहरूले पत्याए, तर वीरेन्द्र रसाइलीहरूले पत्याएनन्। वीरेन्द्र रसाइलीले सरकारलाई सोधे यो स्किम पहाडमा लागू छ कि छैन? सरकारले भन्यो लागू छ, खारेज भइसकेको छैन, भइरहेको छैन, एक्टिभ छ। ज्ञान अर्थात् वीरेन्द्र रसाइलीको यो दोस्रो खुलासा थियो। अनि थापा पक्षबाट भनिन थाल्यो सर्वे गर्न देऊ न, सर्वेपछि सबै जमिनको पट्टा पाउँछ त। जनताले पत्यायो, तर वीरेन्द्र रसाइलीहरूले पत्याएनन्। उनले सरकारलाई सोधे सर्वेपछि श्रमिकले कति जमिनको पट्टा पाउँछ? सरकारले भन्यो सरकारलाई नै थाहा छैन। ज्ञान अथवा वीरेन्द्र रसाइलीको यो तेस्रो खुलासा थियो। ज्ञान टोलीको टाउको दुख्यो। ज्ञानको अनुसन्धान अनुसार चियाबारीमा सरप्लस जमिन छैन। चियाबारीमा दुई किसिमको जमिन छ। एक, श्रमिकहरू सदियौंदेखि बस्दै आइरहेको जमिन। दुई, सदियौंदेखि चिया खेती हुँदै आएको जमिन। खेती जमिन लिजमा छ, लिजको पैसा सरकारले खाइरहेकै छ। उद्योग चलिरहेको वा चिया खेती भइरहेको लिजी जमिनलाई प्रिहोल्ड गरेर उद्योगपतिहरूलाई दिन ऐन कानुनले दिँदैन।
यसो भए श्रमिक बसेको लिज होल्ड जमिनलाई रिज्युम गरेर फ्री होल्ड गर्न सकिने कानुन संशोधन गरेर उद्योगपतिहरूलाई दिने हो त? अनित थापाले यसबारे कतै स्पष्टीकरण दिएको तपाईहरूले सुन्नुभएको छ? यसको लागि सरकारले कस्तो नीति ल्याइसकेको छ त, जो ममता ब्यानर्जी र अनित थापा दुवैले लुकाइरहेका छन्? अब सुन्नुहोस् विरेन्द्र रसाइलीको यो चौथो खुलासा, जसले तपाईँ उभिएको जमिन हल्लाउनेछ, तपाईँको होस उडाउनेछ। नितान्तै ध्यानले सुन्नुहोला।
Tea tourism and allied business policies जुन चाहिँ 2019को अमेन्डमेन्ट 25मा भएको अमेन्डमेन्टलाई लिएर तपाईँहरू समक्ष आएको छु, जुन चाहिँ माथि 30% ल्यान्ड जुन चाहिँ छ अब त्यो उद्योगपतिहरूलाई दिने भन्ने कुरालाई लिएर आज हामीले यो tea tourism and allied business पोलिसीको जुन चाहिँ फाइनल अमेन्डमेन्ट भयो त्यसको पश्चातमा अनुसन्धानहरू गरिरहेका थियौँ र अनुसन्धानहरू गर्नुको पश्चात आज तपाईँहरूलाई समस्त कुराहरू अगाडि लिएर आएको छु र यो कुराहरू तपाईँहरूले जान्नु अति नै अनिवार्य छ। किन भन्दाखेरि 30% ल्यान्ड या 15% ल्यान्ड दिनुभन्दा अगाडि tea tourism and allied business पोलिसिजहरू बनिनुभन्दा अगाडि नै सरकारले धेरैवटा कुराहरूको नोटिफिकेसनहरू ल्याएको थियो, धेरैवटा कुराहरूमा अमेन्डमेन्ट्सहरू गरिएको थियो। एउटा अमेन्डमेन्ट जुन चाहिँ एकदमै इम्पोर्टेन्ट अमेन्डमेन्ट छ हौ त्यो चाहिँ तपाईँको West Bengal Land Reforms Manual 1991 को तिनवटा एकदमै महत्त्वपूर्ण रुल्सहरूलाई चेन्ज गरेको छ च्याप्टर 15मा। यो जुन चाहिँ नोटिफिकेसन एउटा आएर अमेन्डमेन्ट गरेको जुन चाहिँ रुल नम्बरहरू छ 215 रुल नम्बर, 216 अनि 218, यो तिनवटा जुन चाहिँ रुल्सहरू छ हौ त्यसलाई चाहिँ पहिला अमेन्ड गर्ने काम चाहिँ 7 जुलाई 2023 को दिन भएको छ। यसमा के हो यो 215, 216 र 218 रुल भन्दाखेरि चाहिँ यसमा the said rules authorize the collector of district with prior approval of state government to settle land of any specific classes of land on leasehold or freehold. यो 215 जुन चाहिँ छ यसमा चाहिँ एउटा कलेक्टर या डिएमलाई चाहिँ कुनै पनि ल्यान्डलाई लिज होल्ड या फ्री होल्ड गर्ने एउटा पावर दिएको यसमा अमेन्ड गरेर गरिएको छ। त्यसरी नै 216मा के गरिएको छ भन्दाखेरि चाहिँ कुनै पनि लङ टर्ममा भएको लिजहरू छ त्यसलाई फ्री होल्ड गर्न सकिन्छ भनेर 216मा के गरेको छ, यसलाई सब्सटिट्युट गरिकन अमेन्डमेन्ट गरियो। त्यसरी नै 218मा आउँदाखेरि चाहिँ फ्री होल्ड सेटलमेन्ट गर्नुको निम्ति चाहिँ रेजिस्टर्ड डिडको थ्रुबाट एउटा फ्री होल्ड सेटलमेन्ट गर्नुपर्छ भनेर अलरेडी एउटा डिडको फर्मेट पनि दिएको छ, जसमा चाहिँ एउटा लिज होल्ड प्रपर्टीलाई चाहिँ फ्री होल्ड गर्नुको लागि चाहिँ यस प्रकारले चाहिँ एउटा डिड बनिनुपर्छ र यो डिडलाई चाहिँ अलरेडी उहाँहरूले के गर्यो अमेन्डमेन्टमै हालेर यो डिड समेत पनि यसमा बनाएर चाहिँ यो जुन चाहिँ अमेन्डमेन्ट छ जुलाई 7 तारिक 2023 को दिन गर्यो। 2007 तारिक 2023 को दिन जति बेला यो जुन चाहिँ अमेन्डमेन्ट भयो, यो अमेन्डमेन्टको हुनुको पश्चातै 10 जुलाई 2023 को दिन एकदमै ठुलो भन्दा पनि ठुलो नोटिफिकेसन फेरि बङ्गाल सरकारले ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्स डिपार्टमेन्टको ल्यान्ड पोलिसी ब्रान्चबाट छोड्छ। यसमा के भनियो भन्दाखेरि in pursuance of proviso to subsection 2 and subsection 3 of section 52 of West Bengal Land Reforms Act 1955 read with Rule 28B of West Bengal Land Reforms Rules 1965 and Rule अघिको जुन चाहिँ 215, 216 and 218 of West Bengal Land and Reforms Manual 1991, the Governor is pleased to hereby specify the manner of transfer of following specified classes of land भनेर भन्यो। भनेको चाहिँ यो सम्पूर्ण जुन चाहिँ रुल्सहरू जुन चाहिँ परिवर्तन गरेर चाहिँ गभर्मेन्टको गभर्नरको थ्रुबाट चाहिँ अब यो फ्री होल्ड बेसिसमा जुन चाहिँ ल्यान्डहरू छ हौ त्यो चाहिँ के गर्न सक्ने, यसलाई परिवर्तन गर्न सक्ने खालके बनाइयो र यो बनाउनुको बादमा कन्भर्सन गर्नु सक्छ, एउटा नेचरको ल्यान्डलाई अर्को नेचरमा कन्भर्जन गर्नु सक्छ भनेर उहाँहरूले एउटा ठुलो नोटिफिकेसन लिएर आयो। र यो नोटिफिकेसनको 2 नम्बरमा चाहिँ हाम्रो जमिनको सम्बन्धित है यसमा भनिएको छ land settle for tea tourism and allied business activities under Tea Tourism and Allied Business Policy 2019 after resumption. Resumption हुनुको बादमा चाहिँ यो जुन चाहिँ Tea Tourism and Allied Business पोलिसीलाई चाहिँ के प्रकारले चाहिँ फ्री होल्ड गर्न सकिन्छ भन्ने कुरामा चाहिँ यो नोटिफिकेसन हो। The existing lessee or approved joint venture company shall apply for freehold transfer of land for the purpose or purposes approved by the state government under Tea Tourism and Allied Business Policy 2019 to the Department of L and LR and RR and R Department. The rate of conversion fee to freehold is detailed in table below भनेर भन्यो। भनेको चाहिँ यो जुन चाहिँ लेजीहरू छ या तपाईँको जोइन्ट भेन्चर कम्पनीजहरू छ, उनीहरूले चाहिँ फ्री होल्ड गर्नुको लागि चाहिँ आफ्नो जुन चाहिँ जमिन छ हौ त्यसको निम्ति चाहिँ ल्यान्ड रिफर्म्सलाई चाहिँ के गर्नु सक्छ, कन्भर्जनको निम्ति प्रेयर गर्न सक्छ भनेर भनेको छ। कन्भर्जनको लागि चाहिँ के हो त कन्भर्जन फी? कुनै पनि एउटा नयाँ प्रोजेक्ट अलाइड बिजनेस पोलिसीमा गर्छ भने चाहिँ 110% कन्भर्जन फी दिएर चाहिँ as per section 23 of West Bengal Land Reform एक्टको अनुसार चाहिँ यो ल्यान्डलाई चाहिँ फ्री होल्ड गर्न सकिन्छ भनेर भनेको छ। सेक्सन 23 ले चाहिँ रैयतको कुरा गर्छ, जसको हिसाबले चाहिँ 110%, 95% चाहिँ सलामीको, 99 इयर्सको लिजको सलामी प्लस 15% कन्भर्जन फी तिर्यो भने चाहिँ यी जुन चाहिँ जमिन छ हौ त्यो चाहिँ लिज होल्डबाट चाहिँ फ्री होल्ड गरेर चाहिँ business tea tourism and allied business पोलिसिजलाई दिइन्छ। कुन चाहिँ जमिन? जुन चाहिँ जमिन चाहिँ रिज्युम गर्छ भनेको चाहिँ जुन चाहिँ जमिन चाहिँ सरप्लस ल्यान्ड हो, जुन चाहिँ चाहिँ टी गार्डनको जमिन होइन, जुन चाहिँ चाहिँ बाहिरको जमिनहरू जति पनि सर्वे गरेर राखिएको हुन्छ, गभर्मेन्टको खातामा हुन्छ, त्यो रिजम्सन गरेको जमिनहरूलाई चाहिँ उनीहरूले फ्री होल्डको निम्ति अप्लाई गर्नु सक्छ र 110% कन्भर्जन फी दिनुको पश्चात चाहिँ यो नयाँ कम्पनीजहरूले चाहिँ यसलाई फ्री होल्ड गर्न सक्छ भनेर चाहिँ यो नोटिफिकेसन आयो। र पुरानो कम्पनीजहरू जति पनि छ उनीहरूले चाहिँ 15% करेन्ट मार्केट भ्याल्यु जुन चाहिँ छ, रेट छ जुन चाहिँ जमिनको, त्यसलाई तिरेपछि चाहिँ उनीहरूको पनि कन्भर्जन गरेर चाहिँ सेक्सन 23 ले चाहिँ के गर्छ, सेटलमेन्ट गर्न सक्छ भनेर यसमा भनिएको छ। हेर्नुहोस्, अलरेडी उनीहरूले यो जमिनहरूलाई फ्री होल्ड गर्ने समेत नोटिफिकेसन 10 जुलाई 2023 मा निकालिसकेको थियो। 10 जुलाई 2023 कहिले हो त भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ 1/8/2023मा जुन चाहिँ scheme for distributing homestead pattas among landless tea garden labourers in North बेङ्गलको scheme आउनुभन्दा अलिकति अगाडि, एक महिना अगाडि चाहिँ उनीहरूले यो नोटिफिकेसन्सहरू निकालेर समस्त फ्री होल्ड गर्ने कामहरू पनि गरिसकेको थियो। त्यसै कारण यो सम्पूर्ण कुरा गर्नुको बादमा चाहिँ ममता ब्यानर्जीज्यूले भन्नुभएको हिसाबमा चाहिँ फ्री होल्ड जमिन हामी दिन्छौँ भनेको हो। र तपाईहरुलाई भन्नु चाहन्छु म 18/3/2025 मा एउटा नयाँ नोटिफिकेसन लिएर आएको थियो यो जुन चाहिँ ल्यान्ड पोलिसिजमा 30% लाई लिएर, र त्यसमा लेखिएको छ there is no provision for grant of freehold settlement of any area of the tea garden under tea cultivation भनेको छ। टी कल्टिभेसनको भित्र भएको भनेको छ। टी कल्टिभेसन भनेको सरप्लस ल्यान्ड होइन, टी कल्टिभेसन भित्रको ल्यान्डलाई चाहिँ फ्री होल्ड गर्नु सकिँदैन, तर सरप्लस ल्यान्डहरू जति पनि छ तिनीहरू त फ्री होल्ड गर्नु सकिन्छ भनेर त यही नोटिफिकेसनले पनि भनिरहेको छ। त्यसै कारण जुन चाहिँ फ्री होल्ड गर्नुको लागि सरप्लस ल्यान्ड रिज्युम हुन्छ भन्ने चाहिँ यो जुन चाहिँ जमिनहरू हाम्रो पुर्खाले सिचेको जमिनहरू जुन चाहिँ एज is where is बेसिसमा सर्वे हुन्छ, यी जमिनहरू नै रिज्युम गरिन्छ र यी जमिनहरू रिज्युम गर्नुको पश्चात नै यो जमिनहरूको रिजम्सन भएकोबाट नै tea tourism and allied business पोलिसिजमा दिने जमिनको यहाँबाट चाहिँ फ्री होल्ड गर्ने एउटा नोटिफिकेसनको क्षमता हामीले तपाईहरुलाई देखाएका छौँ। हामीले भनेको हिसाबमा आज एउटा कुरा निक्लिरहेको छ। जति बेला मैले एउटा आरटीआई गरेँ त्यसमा अहिलेसम्म पनि यथावत छ 5 डिसिमलको जुन चाहिँ एउटा जुन चाहिँ स्किम भनेर भनेको थियो। त्यसको बादमा धेरैवटा प्रश्नहरू छ कि त्यो त होमस्टेड पट्टाजको लागि मात्र हो, एग्रिकल्चरल होइन भन्ने कुरा गर्यो। एग्रिकल्चरलको निम्ति कुनै पनि अहिलेसम्म नोटिफिकेसन निक्लेको छैन। एग्रिकल्चरल पट्टा हाम्रो श्रमिकहरूले या रेसिडेन्ट्सहरूले पाउँछ भनेर अहिलेसम्म कुनै नोटिफिकेसन निक्लेको छैन र कुनै पनि नोटिफिकेसन ननिक्लिकन कसरी चाहिँ सर्वे हुन्छ?
आजको दिनमा एउटा 5 डेसिमल जमिन पाउँछौँ भनेर त हामीलाई पहिला त नोटिफिकेसन आएर सर्वे हुँदैछ। अब यहाँ चाहिँ सर्वे नै नोटिफिकेसनै ननिक्लिकन सर्वे हुँदैछ। पहिला त सर्वे हुनुभन्दा अगाडि त नोटिफिकेसन एग्रिकल्चर जमिनको आउनु पर्यो नि त। त्यो कुरा नआएको खण्डमा चाहिँ हामीले यसको विरोध गरेको हो। किनभने एकपल्ट यो सर्वे गरेर रिज्युम भएपछि रिजम्सनको बेसिसमा सरकारले यो जमिनलाई भोलिको दिनमा फ्री होल्ड गरेर उद्योगपतिहरूलाई दिनु पनि सक्छ। त्यो चाहिँ मैले तपाईँहरूलाई अहिले भर्खर देखाएको नोटिफिकेसनले प्रुफ गरेको छ, जुन चाहिँ 10 जुलाई 2023 को दिन निकालिएको छ। र यो समस्त खुलासा तपाईहरुलाई गर्नुको पश्चात म यो भन्न चाहन्छु, tea tourism and allied business पोलिसिजलाई free hold गर्ने क्षमता अलरेडी सरकारको नोटिफिकेसन 10 जुलाई 2023 ले दिएको छ। त्यसै कारण हामीलाई सतर्क हुनु एकदमै एकदमै अनिवार्य छ।
श्रमिकहरूलाई चाहिँ उसकै जमिन काटेर भूमिहीनलाई दिने, 5 डिसिमल जमिनको पट्टा दिने, उब्रेको जमिन उद्योगपतिहरूलाई फ्री होल्ड गरेर दिने। बुझ्नुपर्ने कुरा, जुन सर्वे भइरहेको छ त्यो श्रमिकलाई पट्टा दिनको लागि होइन रहेछ, श्रमिकको जमिन खोसेर उद्योगपतिहरूलाई दिनको लागि रहेछ। श्रमिकलाई दिने जमिन हेरिटेबल तर नन ट्रान्सफरेबल, तर मालिकलाई फ्री होल्ड गरेर दिने, जसले 110% कन्भर्जन फी दिन्छ उसलाई श्रमिक बसेको लिज होल्ड जमिन फ्री होल्ड गरेर दिन्छ। हिजोसम्म सर्वेपछि रिज्युम गरेको जमिन कसलाई दिन्छ? श्रमिकलाई दिन्छ कि उद्योगपतिहरूलाई दिन्छ? कसैलाई थाहा थिएन। अब थाहा भयो नि। यसरी लुकाएको रहेछ नोटिफिकेसन। कसलाई दिने रहेछ त? ममता ब्यानर्जीले फ्री होल्ड गरेर दिने कुरा सार्वजनिक रूपले बताइसकेकी हुन्, तर यसलाई मुखमा अर्कै कागजमा अर्कै भनेर हामीले बुझेका थियौँ, तर त्यस्तो होइन रहेछ। कागजमा भएकै कुरा ममता ब्यानर्जीले बताएकी रहेछन्, जो अहिलेसम्म लुकाइएको थियो। अनित थापाले यसको निम्ति पनि सरकारलाई स्वीकृति दिइसकेका छन्। अनित थापाको स्वीकृति बिना नत्र यस्तो खतरनाक पोलिसी कसरी लागू गर्छिन् त ममता ब्यानर्जीले जीटीएमा? केही वर्ष अघि भागो प्रमुख अधिवक्ता डीके प्रधानले श्रमिकहरू नेपालबाट ल्याएको आशय लाग्ने किसिमको मन्तव्य दिएका थिए। सुन्नुभएकै होला तपाईँहरूले पनि एसके लाइभको त्यो प्यानल डिस्कसनमा। त्यसबेला विरेन्द्र रसाइली, राहुल अमूल्य प्रधान, लाडुप घिसिङहरूले ठाडो विरोध गरेको घटना तपाईँहरूलाई थाहा छ। जुन भिडियोको क्लिप मैले देखाउँदा ममाथि केस पनि लगाएको छ, जो दार्जिलिङ कोर्टमा म अहिले पनि लडिरहेको छु। ममता ब्यानर्जीले दार्जिलिङका श्रमिकहरूलाई के त्यसरी नै कतैबाट श्रम गर्न आएका श्रमिक भनेर बुझेकी हुन् र ल्यान्डलेसलाई पट्टा दिने स्किम ल्याएकी हुन्? यो बडो गम्भीर र खतरनाक विषय बनेको छ। यदि सरकारले पहाडका श्रमिकहरूलाई ल्यान्डलेस बुझेका हुन् र ल्यान्डलेसलाई दिने स्किम ल्याएकी हुन् भने योभन्दा खतरनाक षड्यन्त्र अरू कुनै पनि हुँदैन। तर त्यो स्किम भन्दा पनि खतरनाक कुरा चाहिँ स्किम लागू गर्ने कमिटीमा जीटीए बस्नु हो। किनभने पहाडका श्रमिक ल्यान्डलेस होइनन्, पट्टालेस हुन्। पहाडका श्रमिकहरू अनुप्रवेशकारी वा भाडामा ल्याइएका श्रमिक होइनन्, यहीँका भूमिपुत्र हुन्। लागू गर्ने कमिटीमा, स्किम लागू गर्ने कमिटीमा जीटीए बसेको यो स्किम लागू हुने बित्तिकै भूमिपुत्र श्रमिकहरू रातारात भूमिहीन श्रमिकको रूपमा परिभाषित हुनेछ। यस्तो बुझिन छ कि यी श्रमिकहरू भाडामा कतैबाट ल्याइएका भूमिहीन श्रमिकहरू थिए, जसलाई स्किम अनुसार 5 डिसिमल पट्टा दिएर सेटल गरियो। भूमिपुत्रलाई भूमिहीन परिभाषित गर्नु षड्यन्त्र हो, नभएर अर्को के हुन सक्छ र? एकपल्ट भूमिहीन परिभाषित भइसकेपछि चियाबारीका श्रमिकहरूले सधैँ सधैँको लागि त्यो परिभाषा जिउनु पर्ने हुन्छ। यसै कारण 5 डिसिमल स्किममा हेरिटेबल लेखिएको छ, कतै र कसैलाई ट्रान्सफर गर्न सकिन्न। यो दया मायाको पट्टा हो। तर उनीहरू बसेकै जमिन खोसेर, उहिले पुस्तौँदेखि बस्दै आएको जमिन खोसेर उद्योगपतिहरूलाई चाहिँ 110% कन्भर्जन फी दिएपछि फ्री होल्ड गरेर दिने कानुन चुपचाप ल्याइसकेको रहेछ। हेर्नुहोस् कस्तो डरलाग्दो षड्यन्त्र छ। सम्झनुहोस्, चियाबारीको जमिनलाई लिएर कति खतरनाक षड्यन्त्र भइरहेको छ। यी सबै नीति, पोलिसी र स्किम पहाडको भविष्यको लागि भयानक खतरनाक हुँदा हुँदै पनि अनित थापाहरू यसैको पक्षमा किन छन् त? के कसैले तिनलाई यो प्रश्न गरेको छ?
प्रश्न गरेको छैन र गरेन भने पहिले दास र त्यसपछि लास बन्न अब तपाईहरू तयार हुनुहोस्। आफू पनि दास र लास बन्नु छैन र भविष्यका सन्तानलाई पनि बनाउनु छैन भने अब कुना कुनाबाट बोल्न थाल्नुहोस्। आफूहरूलाई भाग्यमानी ठान्नुहोस् कि राज्य सरकार र लोकल सरकारले जे पनि गर्न सक्छ भनेर जान्दा जान्दै पनि जीवन र करियर दाउमा राखेर वीरेन्द्र रसाइलीहरू जस्ता युवाहरू हिम्मत गरेर सरकारको षड्यन्त्र खुलासा गरिरहेका छन् ताकि पहाडको माटो बाँचोस्, श्रमिक बाँचोस्, भूमिपुत्रले भूमिपुत्रको रूपमा स्वाभिमानी भएर जिउन पाओस्, भूमिहीनको ट्याग बोकेर बाँच्न नपरोस्। 30% टी अलाइड बिजनेसको नाममा 110% कन्भर्जन फी तिरेर तपाईको घर पल्लोपट्टिको फ्रीहोल्ड जमिनमा उद्योग गर्न अब उद्योगपतिहरू आउनेछन्। तपाईलाई तल्लो दर्जाको श्रमिक बनाउनेछन् र तपाईको जमिनमा उनीहरूले मुनाफा कमाउनेछन्। तपाई सधैँको निम्ति बधुवा श्रमिक बन्नुहुनेछ। बिस्तारै उद्योगपतिहरूले गैर गोर्खा कामदारहरू छिराउनेछन् र उनीहरूको जनसङ्ख्या बढ्दै बढ्दै जानेछ। तर तपाई सधैँको निम्ति आफ्नो ठाउँमा अल्पसङ्ख्यक बन्दै बन्दै जानुहुनेछ। डेमोग्राफी बदल्ने सरकारको यो षड्यन्त्रको पछिल्तिर मुनाफा र पैसा त छँदैछ, तर तपाईको जाति, मुद्दा र तपाईको माटो नै तहस नहस गर्ने षड्यन्त्र पनि छ। उहिले नै सिलगढी गोर्खाहरूको थियो भन्ने कथा त सुनिरहनु भएकै होला। यस्तो कथा अब तपाईको बन्ने समय आइसकेको छ र सरकारको यो षड्यन्त्रलाई सफल बनाउन तपाईहरूकै प्रतिनिधि लागि परेका छन्। अब पनि सोच्नुहुन्न भने कहिले सोच्नुहुन्छ होला त? तपाईहरूलाई लाग्ला त्रिपक्षीय वार्ताको मौसममा मनोजले यो किन यस्तो गफ लगाइरहेको छ त? स्पष्ट बन्नुहोस्, यो वार्ता गोर्खाको मुद्दाको लागि होइन, 2026 को चुनावको लागि हो र त्यसपछिको पहाडको स्थितिको लागि हो। पहिलो कुरा, गोर्खाल्यान्डको लागि हो भने वार्ता जरुरी छैन, सदनमा बिल ल्याउनुपर्छ। वार्ता हुन्छ र वार्तामा बङ्गाल पनि बस्छ भने त्यो बङ्गालभित्रको व्यवस्थाको कुराको लागि बसेको वार्ता हो। र अमित शाह 10बाट होइन 2बाट कुरा गरेको चाहन्छन्। 2 भनेको दागोपापा र जिटिए हो। निरज जिम्बाले भनिदियो अरे अस्ति पहिलो वार्तामा 6 को कुरा त भइसकेको छ सर, यो भन्दा माथिको कुरा होस् न। 6 भनेको छैटौँ अनुसूची होला। 6 देखि माथि कि त युनियन टेरिटोरी छ कि त छुट्टै राज्य मात्र छ, तर जो चाहिँ सम्भव छैन भनेर अमित शाहले बारम्बार भनिसकेका छन्। 6 लागू हुन सम्भव छैन किनभने 11 जातले जनजाति पाएको छैन। यो नपाई 6 लागू गरियो भने पहाडमा फेरि आगो लाग्नेछ। 11 जातले जनजाति पाउन सक्दैन किनभने आरजीआईले एलिजिबल छैन भनेर तीन तीन पटक खारिज गरिसकेको छ। जम्मै मिलाएर वार्ता जिटिए सम्मत मात्र हुन्छ। रहने चिठीमा फाइल नम्बर 120-13/01/2011 SR छ। यही नम्बरवाला पत्र 27 जुलाई 2020 मा पनि आएको हो, जसमा review the issues related to GTA region लेखेको थियो। पहिलो वार्तामा राजु विष्टले जिटिए अवैध रूपले चलेको गुनासो सुनाएका थिए। त्यसपछि जिटिए चुनाव भयो। जिटिए चुनावमा राजु विष्टले लास्टसम्म जिटिए खारेज हुन्छ, जिटिए खारेज हुन्छ भनेका थिए, तर भएन। अनित थापालाई चुनावको लागि पुरापुरी तयारी गर्ने मौका दियो, पुरा टाइम दियो र अनित थापाले जिते। पहिलो वार्ता सफल भयो, अनित थापा जिटिएमा बसे। पहिलो वार्ताको फाइदा, जिटिए क्षेत्रमा राजु विष्टले केन्द्रको करोडौँ रुपियाँको योजना ल्याएको छ। सबै प्रोजेक्टमा सत्तासीनहरूकै हालिमुहाली छ। करोडौँको प्रोजेक्टले अनि तपाईँको पार्टी बलियो बनाइरहेको छ। भ्रष्टाचारको आरोप, चिया श्रमिकहरूको बोनस, टिस्टाको हरिबिजोकले अनित थापा विरुद्ध एन्टी इन्कम्बेन्सी आइरहेको बेला बीचमा वीरेन्द्र रसाइलीहरू जस्ता युवा आउँछन् र पहाडको माटो धरापमा परेको भन्दै एक सा एक खुलासा गरिदिन्छन्, त्यो पनि तथ्यसहित। उता अझै एडवर्ड अघि बढेकै बढेकै गर्छन्, यता विमल गुरुङ मालिकहरूको पक्षमा बिन्दास उभिन्छन्, अरू दल टाङमुनि पुच्छर लगाएर चुपचाप बस्छन्। पहिलो वार्ताले अनित थापालाई सत्तामा पुर्यायो, पहिलो वार्ताको फाइदा। र अनित थापा सत्तामा पुगेको केन्द्रको झुटको कारण हो। भन्छन् अनित थापा केन्द्रले दिँदैन भनेरै हामी राज्यसित मिलेर काम गर्न, विकासको राजनीति गर्न आएका हौँ। कति पर्खिने, ढाँटेको ढाँटेकै गर्छ केन्द्रले।
हामी विकासतिर लागौँ भनेर लागेका हौँ। पहिलो वार्तामा कुनै पनि रेजुलेसन लिएन, न पिपिएस बारे कुरा भयो। पहिलो वार्ता जिटिए बारे नै थियो र नोमिनेटेड व्यक्तिबाट अवैध रूपमा चलिरहेको जिटिए निर्वाचनद्वारा चलाइयो अनित थापालाई राखेर। अहिले अनित थापा विरुद्ध त्यस्तै एन्टी इन्कम्बेन्सी छ, यस्तोमा आएको छ यो वार्ता। वार्ताको कुनै एजेन्डा छैन, फाइल नम्बर त्यही छ जो 2020 को जिटिए रिभ्यूको लागि आएको पत्रमा थियो। विधानसभा चुनाव अघि वा पछि अथवा जिटिए चुनावभन्दा अघि यो वार्ताले कुनै व्यवस्था ल्याएन भने फाइदा कसलाई हुन्छ सोच्नुहोस् त। केन्द्रको यो वार्ता र झुट देखाएर अनित थापा नै जिटिए सत्तामा आउँदैन नि त। के को लागि वार्ता गरिएको रहेछ त? दोस्रो बीचमा अझ एडवर्टले लपेटिहाल्यो भने के जान्नु, त्यो अर्कै कुरा भयो। र यो वार्ता जिटिएलाई नै स्थापित गर्न बल पुर्याउने कसरत बाहेक अर्को अहिले केही पनि देखिएको छैन। र जिटिए रहेसम्म केन्द्रलाई टाउको दुखाइ नै छैन। जिटिए हुँदा हुँदै बङ्गालभित्रै सोही टेरिटोरीमा त्यही एरियामा अर्को व्यवस्था बनाइँदैन। बङ्गालभित्रकै व्यवस्था ल्याउनु हो भने पहिले जिटिएको समीक्षा हुनुपर्छ। अनित थापा र ममता ब्यानर्जीले जिटिए राम्रै चलिरहेको रिपोर्ट बुझाउँछ केन्द्रलाई। राम्रै चलिरहेको व्यवस्था भत्काएर अर्को व्यवस्था बनाइँदैन। बङ्गाल बाहिरको व्यवस्था अर्थात् युटी अथवा छुट्टै राज्य बनाउने केन्द्रको योजनै छैन। अमित शाहले बारम्बार भनेकै छन्, छुट्टै राज्य पनि दिँदैन, जिटिए हुँदाहुँदै अर्को व्यवस्था पनि बनाउन सक्दैन। त्यसो भए यो वार्ता किन त? जिटिएमा दुवै सरकारलाई फाइदा पुर्याउने नेतालाई स्थापित गर्न बाहेक यो वार्ताको अर्को उद्देश्य केही छ, के देखिन्छ? यसैले वार्ता हुँदै गर्छ। वार्ता पे वार्ता, वार्ता पे वार्ताका घटनाहरूले दार्जिलिङमा जमिनमाथि भइरहेको षड्यन्त्र छोप्न दिनुहुन्न। यसैले विरेन्द्र रसाइलीको यो पर्दाफास वा खुलासालाई धेरै ध्यान दिएर गम्भीरतासँगले हेर्नुहोस् र तपाईँ कति खतरामा हुनुहुन्छ आफै बुझ्नुहोस्। मासिन चाहनुहुन्छ भने चुपचाप बस्नुहोस्, बाँच्न चाहनुहुन्छ भने ज्ञानसित काँधमा काँध मिलाउनुहोस्। तपाईँलाई बचाउन कुनै हिरो हिरोनी आउनेवाला छैनन्। तपाईँलाई बचाउने हिरो हिरोनी तपाईँ आफै हुनुहुन्छ। तथ्यहरूलाई अघि राखेर आफै पनि विश्लेषण गर्नुहोस् र निचोड निकाल्नुहोस्। 110% कन्भर्जन फी तिराएर तपाईँको जमिन उद्योगपतिहरूलाई फ्री होल्ड गरेर सरकारले दिँदैछन्। कति खतरनाक कुरा होला यो। डेमोग्राफी चेन्ज गर्ने खेला भइसकेको छ र तपाईँ जस्तो भूमिपुत्रलाई भूमिहीन बनाउने योजना चलिसकेको छ र यो योजनामा जिटिए संलग्न छ। यस्तोमा तपाईँको भूमिका के हो त? आफ्नै विवेकले सोच्नुहोस्। जसको दिमागमा आफ्नै विचार हुन्छ त्यसले आफ्नै निम्ति सोच्न लगाउँछ। जसको दिमागमा अरूको अथवा नेताको विचार हुन्छ त्यसले आफ्नै विरुद्ध सोच्न लगाउँछ, आफ्नै विरुद्ध। अहिले आफ्नै विरुद्ध सोचिरहेका कार्यकर्ताहरू कति छन्? आफ्नै दिमाग प्रयोग गर्नुहोस्। के थाहा जसलाई समर्थन गरिरहनु भएको छ उसैले तपाईँलाई भूमिहीन परिभाषित गरिदेला। अर्को भिडियोमा फेरि भेट्नेछु। नमस्ते।